गुड मर्निङ झोले साथीहरू, फाइनली म चाहिँ आज चिन्डे डाँडातिर जाँदैछु साथीहरू। भिडियो चाहिँ के कस्तो हुन्छ साथीहरू, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। म चाहिँ आज चिन्डे डाँडातिर जाँदैछु। चिन्डे डाँडा जाने चाहिँ यो झोलङ्गे पुल तरेर पनि जानु मिल्छ। अनि ऊ यहाँ माथि पनि अहिले चाहिँ पुल बनाएको रहेछ कि, त्यो पुलबाट पनि जानु सक्दो रहेछ। हामी चाहिँ यो पहिलादेखिको यो पुल हो क्या, यही पुलदेखि आएको छु म होइन। आजभन्दा धेरै वर्ष अगाडि गएको थिएँ चिन्डे डाँडा, अनि फाइनली आज पनि म चिन्डे डाँडातिर जाँदैछु। देख्नुहुन्छ भने खोला चाहिँ यो माथि श्रम संस्कृति पार्कदेखि बगेर आएको यो खोला। माथि चाहिँ म गएको छुइनँ, फेरि पनि कहिले हुन्छ म तपाईँहरूलाई देखाउनेछु। कस्तो छ यहाँनिर। यो चाहिँ माथिदेखि आएको रहेछ। यता तल चाहिँ बजार, धरान बजार पर्छ क्या, 16 नम्बर कति कति पर्छ क्या यो खोलै खोलादेखि त पुल देखेको छ नि यतादेखि चाहिँ। यो चाहिँ पहिला त्यति घरहरू थिएन, घरहरू पनि भएछ होइन, कस्तो राम्रो नि। म चाहिँ यो पुल तरेर पनि आइसकिसकेँ होइन साथीहरू। मल्ल चाहिँ पर खिच्दै खिच्दै आउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ के लेखेको छ साथीहरू, सूचना पढ्नु त कस्तो राम्रो सूचना रहेछ क्या यहाँनिर चाहिँ। यहाँ चाहिँ जानकी मन्दिर पनि रहेछ। यो चाहिँ बाहिरबाट खिचेको, पहिला चाहिँ थिएन नि त, अहिले चाहिँ कस्तो राम्रो भएको रहेछ। अनि यो हट पनि बनाइदिएको रहेछ, पहिला थिएन। रेस्टुरेन्टहरू पनि राम्रो राम्रो भएछ, पहिला चाहिँ थोरै मात्रै थियो नि त यहाँनिर, अहिले चाहिँ राम्रो भएछ। यहाँ दुईवटा चरा हेर्नु कस्तो मजाले जुरेली बसिरहेछ। यहाँ पुलबाट चाहिँ आउने जाने गर्छ, माथिल्लो पुल पनि बनाएको रहेछ क्या अहिले चाहिँ। कस्तो राम्रो, यो मात्रै थियो क्या पहिला, अनि ए कति चेन्ज भएछ भएछ। बाटो चाहिँ त्यही रहेछ फेरि होइन, अब रोडमा निस्किन्छ।
यो होटल भिजन भन्ने रहेछ, होइन, मन्दिरको एरिया।
हामीलाई हेरिरहेछ। अब हामी चाहिँ उकालो लाग्नेछौँ, रोडमा पुग्छौँ होला क्या यो बाटो। माथि रोडको बाटो पनि रहेछ, तर सर्टकट झोलङ्गे पुल आएर चाहिँ यो रोडको बाटो, यो बाटो चाहिँ हिँड्दैछु। अहिले रोडको बाटो पुगिन्छ होला। फाइनली साथीहरू, त्यो अघि मैले देखाएको पुलदेखि चाहिँ यो बाटो आउँदो रहेछ। कस्तो दामी बनाएछ नि त रोडको बाटो त, यत्रो ठुलो, पहिला यस्तो थिएन, दामी बनाएछ। अनि यता चाहिँ कस्तो छ हेरौँ ल। यताबाट नि अर्को खोला छ क्या, त्यो चाहिँ माथिदेखि आउँछ, तर त्यो खोलाको नाम चाहिँ थाहा भएन। फाइनली साथीहरू, यो घर चाहिँ पहिल्यैदेखि थियो, यो घरलाई चाहिँ बचाएर यो रोड चाहिँ ठुलो लागेको छ। बाजेहरू पनि हिँड्दै हुनुहुन्छ, तर यहाँ पहिरोहरू चाहिँ जाने रहेछ क्या।
बुहारी हिँड्दैछ क्या
अब बर्खाको टाइम छ होइन अहिले, त्यही भएर पहिरो चाहिँ खस्ने गर्छ। यो चाहिँ पहिल्यैदेखि यो उयो चाहिँ थियो होटल। कति खुसी भएको हेर्नु न, वाह यस्तो पो गर्छ त,
बिहान के खान्छ त?
सानो रहेछ नि त। यसलाई हेर्नु यहाँ हो,
पपी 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 बिस्कुट खाने बानी भएको छ नि त।
छि सबै हिले हिले लाग्यो। ए बिस्कुट माग्दैछ पपीले।
पपी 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 पपी।
यो खोला अब चाहिँ बाटैमा भएको थियो, फाइनली कस्तो राम्रो बनाएर चाहिँ यो होम पाइपदेखि चाहिँ बस्ने ए मजाले बनाएछ। पानी ठुलो नपरे पनि साथीहरू खोला चाहिँ बगेर यस्तो हेर्नु न कस्तो कापेर लगेछ क्या। तलसम्म हेर्नु न कस्तो छ। अनि यहाँको डाँडा काँडा हरियाली चाहिँ यस्तो राम्रो छ। यो माथि चाहिँ यसकै माथि चाहिँ चिन्डे डाँडा छ क्या, त्यहाँ चाहिँ जाने हामी आज कोसिस गरिरहेको छौँ साथीहरू। हेर्नु त्यो पनि कुदै कुदै आएको छ यहाँनिर। फाइनली साथीहरू चाहिँ यो माथिदेखि आएको, यो ओसोभन्दा पनि अर्कै खोलाबाट आएको छ। यहाँ चाहिँ माथि बसेर चाहिँ हिँडेर आएर चाहिँ यहाँ ध्यानहरू के के गर्दो रहेछ। बर्खा नलागे पनि यत्रो खोला चाहिँ झर्दैछ साथीहरू। चाहिँ भुङसुङ्ग परेको कुकुर लिएर पनि हिँड्दैछ यहाँनिर। माइला दाइ पनि हिँड्दै हुनुहुन्छ। पलाएको पानी फाइनली साथीहरू रोड चाहिँ यस्तो कस्तो ठुलो रहेछ क्या। ठाउँ ठाउँमा चाहिँ पहिरो गएको पनि। माथिको डाँडा चाहिँ हाम्रो घरदेखि पनि देख्छ, देख्नु भएको छ नि माथिको डाँडा। यो पानी चाहिँ आफै उम्रेको पानी क्या, माथिदेखि होइन, यो खोला खोल्सीबाट उम्रेको पानी। हामी चाहिँ सर्टकट बाटो, पहिलाको बाटो लागेको माथिदेखि आएको छ। पहिला रोड नहुँदा चाहिँ यो बाटो हिँड्थ्यो क्या, त्यही भएर हामी सर्टकट बाटो चाहिँ हिँड्दैछौँ। कस्तो चाहिँ हेर्नु न पसिना आएको बिहान है, यसरी चाहिँ पसिना निकाल्नु पर्ने हुन्छ साथीहरू होइन। म चाहिँ हिँड्दैछु ल माथि उकालोबाट। चिन्ने डाँडा त पुग्नु अझै कति छ। अब चिन्ने डाँडा पुगेपछि चाहिँ देखाउने दाजु माथि पुगिसक्यो, म पनि हिँड्नुपर्ने हुन्छ। पारी पाखाको डाँडा चाहिँ हेर्नुहोस् न कस्तो राम्रो भ्यू है। ल साथीहरू 6 बजे चाहिँ घाम चाहिँ यति माथि आउँदो रहेछ क्या, टिलिक्कै पूर्वदेखि घाम यहाँ चाहिँ हेर्नु न। सर्टकटबाट आएको नि त साथीहरू हामी। अनि यतादेखि चाहिँ रोडको बाटो अलिक घुमाउरो हुन्छ भनेर घाम चाहिँ यत्रो लागिसकेको छ। आज घामले पोलेर हैरान हुने रहेछ। अब यो फेरि हामी रोडै रोड लाग्दैछौँ। हिजो चाहिँ पानी परेर हैरान थियो, आज चाहिँ घाम लागेको छ। केही गर्दा पनि शान्ति छैन है, पानी परेको परेकै, घाम लाग्यो भने घाम लागेको लागेकै। कस्तो पसिना आएको छ हेर्नु त। पसिना चाहिँ यतिको निकाल्नु पर्ने हुन्छ नि त। अलिकति धरानको नजारा साथीहरू छेउदेखि है त। फाइनली साथीहरू चिन्ने डाँडा अलिक तलतिर यो के भन्छ के भन्छ कुनि, कस्तो राम्रो राम्रो कटेज बनाएर चाहिँ रेस्टुरेन्ट हेर्नु न कस्तो मजाले बनाएको छ। पहिला भने थिएन साथीहरू। अनि यो बाटै थिएन क्या, सानो मात्रै थियो, अहिले चाहिँ साह्रै राम्रो भएछ। अनि यता चाहिँ मकैबारी रहेछ घर, यो घर पनि थिएन, त्यहाँ पारीको घर चाहिँ थियो। अहिले त उता माथि पनि बनाएछ। यो माथिको डाँडा चाहिँ चिन्डे डाँडा हो। कति बेला पुगिन्छ होला नि, घाम लागिसक्यो साथीहरू। हेर्नु न यस्तो राम्रो बनाएको रहेछ क्या, जता पनि कटेज रेस्टुरेन्टहरू बनाएर है। यो रोडभन्दा चाहिँ अलिक माथि रहेछ। ए रघुवंशी भण्डारी चोक अरे साथीहरू, धरान 20 कालीमाटी पो अरे। ए त्यो रहेछ साथीहरू। ए हेर्नु न अनि यहाँबाट जाने बाटो पनि कस्तो मजाले रेस्टुरेन्टहरू, बाटोहरू होइन। यहाँ चाहिँ अगाडि रहेछ, माइला दाइले खिच्दै हुनुहुन्छ। अब हामी चाहिँ फेरि रोडै रोड लाग्यो साथीहरू, चिन्ने डाँडा फेरि। कस्तो राम्रो रहेछ क्या, उता पछाडिदेखि मात्रै खिचेको थिएँ साथीहरू। यो चाहिँ अगाडिबाट कस्तो मजाले यस्तो छ। यहाँ बेलुका चाहिँ एकदम भिड हुन्छ ल, अहिले चाहिँ बिहानै भएर छैन। लाउरे होटल एन्ड लज sekuwa corner हेर्नु त यहाँ। कस्तो मजाले प्लानको बनाएको रहेछ। कस्तो दामी ल, यस्तो पो रहेछ। के के जानेको है गर्नुपर्ने, कस्तो मजाले। साथीहरू हेर्नु न, यत्रो यत्रो ठुलो जङ्गलैभरि रहेछ यो पात चाहिँ। यता भुइँमा पनि। हामी चाहिँ रोडै रोड नगएर सर्टकट बाटो हिँड्दैछौँ। यो चाहिँ सर्टकट बाटो हिँड्दैछौँ साथीहरू हामी। साथीहरू, पहिला यहाँ घरै थिएन क्या, उयो हिटी मात्रै थियो नि त। अहिले त कस्तो राम्रो घर बनेर यस्तो भएछ। ठुलो धेरै होटलहरू पनि रहेछ। मलाई लाग्छ पहिला यो घर मात्रै भयो जस्तो लाग्छ क्या, अहिले चाहिँ ठुलो घर भएछ। चिन्ने डाँडा। अनि त्यो बस्ती मात्रै थियो जहाँ देख्नुहुन्छ नि पर। अब हामी चाहिँ रोडै रोड नभएर सर्टकट जाने विचारमा छौँ साथीहरू, होइन। सर्टकट जानु पऱ्यो, घाम लागिसक्यो, हिँड्नु सकिँदैन होइन। त्यही भएर सर्टकट बाटो है त साथीहरू। चिन्ने डाँडा पुगेपछि देखाउनेछु। फलफुलहरू, काँक्रा, मकैहरू सबै रोपेको रहेछ, तर काँक्रा चाहिँ फल्न आँटेको रहेछ। अनि यहाँ पिँडालु यस्तो घारी रहेछ यहाँनिर। हेर्नु न कस्तो मजाले भएको है। यस्तो ठाउँमा पनि ढुङ्गै ढुङ्गा मात्रै छ, र पनि हुँदो रहेछ पिँडालु चाहिँ। यस्तो छ। यहाँ दाजुले चाहिँ बाख्राहरू निकाल्ने बेला भएको रहेछ। पाठा त कस्तो मजाले उफ्रियो, कस्तो मजाले भोकोटे फलेको नि साथीहरू, हेर्नु है। अलिक खाने बेला भएको रहेनछ, दसैँतिर चाहिँ हुन्छ होला। कस्तो मजाको घर हेर्नु न साथीहरू। कुकुर चाहिँ जतातता हो। कुखुरा, कुखुरा, चिकन हेर्नु न, लोकल कुखुराहरू यो कस्तो मजाको घरमा। अनि यहाँ केरा पनि रहेछ, अलिक नसप्रे रहेछ केरा चाहिँ। यता चाहिँ चल्लाहरू सानो सानो खाँदैछ, अहिले निकाल्ने बेला भएको रहेछ। यो चाहिँ हामीसँगै लाग्यो है उकालो। अब साथीहरू, यो सर्टकट बाटो चाहिँ हामी उकालै उकालो चाहिँ माथि देख्नु भएको छ नि, त्यो डाँडामा चाहिँ पुग्न छ। त्यहाँ चाहिँ चिन्ने डाँडा छ अरे, छ अरे होइन, छ। हामी चाहिँ सर्टकट गएको। अनि सर्टकट चाहिँ फेरि यस्तो उकालो छ कि, अनि यता तल चाहिँ धरान हो, अझै तल पनि हो, भानुचोकतिर चाहिँ देखेको छैन। माथि पुगेर देखाउनु भनेको, तर तुवालो छ, देख्छ देख्दैन। अब हामी चाहिँ सर्टकट बाटो हिँड्ने हो साथीहरू। यस्तो उकालो छ कि उकालै उकालो जानुपर्ने, यस्तो बाटो चाहिँ हिँड्दैछु है साथीहरू। तुवालो लागेको धरान बजार चाहिँ कस्तो देख्यो देखेँ, यता माथिसम्म छ, कस्तो देख्यो देख्यो होला हौ। तुवालो लागेको छ क्या, त्यति राम्रो देखेको छैन ल साथीहरू। तलको घर देख्नु भएको छ नि साथीहरू, त्यहाँदेखि चाहिँ हामी उकालो यहाँसम्म आइपुगेछौँ। हेर्नु न, धरान त देख्नु त देख्छ, तर तुवालो लागेको छ। अनि अघि देखाएको ऊ तलको त्यो रातो घर पनि हो है साथीहरू। ल, यो चाहिँ कति ठुलो अमलाको बोट रहेछ क्या साथी। अब फल्ने सुरु हुँदैछ यो बोट चाहिँ। यता पाखामा चाहिँ अझै अम्लिसो घारी रहेछ। पहिला पनि थियो अम्लिसो, अहिले पनि रहेछ। अनि यो बाटो हिँड्दैछौँ। अब चाहिँ पुग्नु पुग्नु आँट्यो होला लगभग भन्ने आश गरिरहेको छ साथीहरू। लु, चिन्डे डाँडाको अलिक तलतिर साथीहरू, यहाँ चाहिँ पहिला खरघारी चाहिँ सेम रहेछ, तर अलिक जङ्गल थियो क्या घारी। अहिले चाहिँ ठुल्ठुलो रुखहरू मासेर पुरा खरै खर रहेछ। आजभन्दा 8-9 वर्ष पहिला चाहिँ आएको थिएँ यही बाटो सर्टकट हिँडेर। अनि रोड नबनाउँदा रोड चाहिँ अलिअलि बनेको थियो साथीहरू। उकालो हिँडेर स्याहाँ स्याहाँ पनि भइराखेको छ होला, सरी है त्यसको लागि चाहिँ। अब उकालो हिँड्नुपर्ने हुन्छ नि त, त्यही भएर स्याहाँ स्याहाँ भइराखेको होला। पसिना पनि धेरै आइरहेछ, अनि त्यही भएर अब भिडियो पनि खिच्नु पऱ्यो, हजुरहरूलाई पनि देखाउनु पऱ्यो होइन। अब माथि पुगेपछि चाहिँ देखाउँछु ल। वा साथीहरू, त्यति राम्रो त खासै राम्रो त दिएको छैन, तुवालो लागेर होइन। चिन्डे डाँडाको अलिक तलदेखि चाहिँ लु यस्तो देखेको छ है। लु साथीहरू, भ्यू हेर्नु होला, तुवालो लागेको छ। लु ठुलो एरिया छ नि त। लु कति वर्षपछि चाहिँ यो चिन्डे डाँडादेखि हेर्न पाइयो साथीहरू भ्यू, धरानको भ्यू चाहिँ। हजुरहरू पनि हेर्नु होला। ए हर्क साम्पाङले कालो सिसा बनाएको घर पनि यहाँदेखि देखिँदो रहेछ। त्यहाँ पनि जानेछौँ कुनै दिन। अनि क्याम्प पनि देख्दो रहेछ। अनि उता सेउती सर्दो खोलाको त्यो पुल पनि देखिँदो रहेछ यहाँदेखि। ल फाइनली साथीहरू, पहिलाको यहाँ कति जङ्गल थियो, अहिले चाहिँ डाँडाहरू चिल्लो भएको रहेछ, यस्तो रहेछ, राम्रो रहेछ। आइपुग्यो, अझै माथिसम्ममा त आउनै छ। फाइनली साथीहरू, चिन्डे डाँडामा चाहिँ आइपुगेको अवस्था ल। सधैँ भने म अरूको भिडियो भ्लगमा मात्रै देख्थेँ साथीहरू, आज चाहिँ यही चौतारामा बसेर म भिडियो गरिरहेको छु साथीहरू। फाइनल्ली आइपुगेको अवस्था ल। यस्तो घाम लागेको छ होला होइन? ए पानी पर्यो, पानी होइन पसिना आएको छ नि। ल यहाँदेखि चाहिँ ल हाइटदेखि चाहिँ ल धरानको भ्यू चाहिँ यस्तै छ ल साथीहरू। फाइनल्ली म आइपुगेको अवस्था हेर्नु न धरान, तर मजाले देखेको छैन, अलिक तुवालो लागेको छ क्या। हिजो भने चाहिँ पानी परेर अँधेरो भइरहेको थियो, यो चिन्डे डाँडामा झन् धुस्से लागेर कस्तो देखेको थियो मेरो घरदेखि। आज चाहिँ फाइनल्ली आएर चाहिँ म हजुरहरूलाई देखाएको छु साथीहरू। यो चाहिँ चिन्डे डाँडा भन्छ। यस्तो मजाले भइरहेको रहेछ। यहाँ चाहिँ पहिला घर थियो, पार्क थियो होइन। यो भत्काएको पनि मैले अरू अरूको भिडियो भ्लगद्वारा मैले हेरिरहेको थिएँ साथीहरू। आज चाहिँ म फाइनल्ली आइसकेँ। यस्तो बनाएको रहेछ नि त यहाँनिर। दामी है। सधैँ म अरूको भ्लगमा मात्रै हेर्दै थिएँ। यसको उयो चाहिँ के हुन्छ होला नि साथीहरू, हेर्नु त यहाँ।
यहाँ चाहिँ सुम्निमा पारुहाङको थान सधैँ चाहिँ म अरूको भिडियो भ्लगमा देख्थेँ होइन। आज चाहिँ म फाइनल्ली हजुरहरूलाई देखाउने गर्छु। पैसा त कति धेरै रहेछ नि साथीहरू, पैसा चोरेर पनि लगेको देखाएको थियो क्या अरू साथीहरूले अरूहरूको भिडियोमा। पैसा चाहिँ यहाँ जम्मा भएको रहेछ यसरी। यहाँ चाहिँ सुम्निमा पारुहाङको थानमा चाहिँ ठुलो उयो बनाउने भनेर चाहिँ यस्तो थान बनाएको रहेछ। पहिला चाहिँ अर्कै थियो, यस्तो काँडाले बारेको होइन। आज चाहिँ यो फाइनल्ली हजुरहरूलाई देखाउनु पाएँ। अनि कति धेरै यो ढुङ्गाहरू यस्तो गरेको रहेछ। यो चाहिँ सानो सानो नानी बाबुहरूले गरेको होला नि होइन, ठुलै मान्छेले पनि होला। यसको उद्देश्य चाहिँ के होला कुनि थाहा छैन होइन। सबै यहाँनिर घरहरू थियो, रेस्टुरेन्ट थियो क्या एकजना बहिनीको, उहाँको पनि भिडियो भ्लगदेखि चाहिँ म सधैँ हेरिरहेको थिएँ होइन। यहाँ चाहिँ केराको बोटहरू पनि थियो। अनि यो भोक्सेको रुख पनि देखाएको थियो त्यो बहिनीले होइन। म चाहिँ हेरिरहेको थिएँ, अझै पनि पाक्दै रहेछ, ए फल्दै रहेछ यो भोक्से चाहिँ यस्तो छ। अनि यहाँ केराको बोट पनि थियो। अनि यहाँ फोहोर गरेर कति फोहोर गर्थ्यो, डस्टबिनहरू सिसा बोतलहरू सधैँ उठाउँथ्यो क्या बहिनीले। अनि म चाहिँ बाहिर भए पनि म बहिनीको भ्लग चाहिँ हेरिरहेको थिएँ। अनि यहाँ टोइलेट थियो, अनि यहाँ अलिक तलतिर भवन पनि छ क्या, त्यहाँ पनि तोडफोड गरेको के के गरेको भनेर म भिडियोबाट चाहिँ हेरिरहेको थिएँ क्या बहिनीको भिडियोबाट चाहिँ। फाइनली साथीहरू म आज चाहिँ क्या मजाले देखेको छ है। यो चाहिँ चुरे पर्वत डाँडाहरू ऊ माथि पनि पुग्न सकिन्छ होला, तर त्यहाँ चाहिँ के भन्छ कुनि, त्यहाँ माथिको डाँडामा पनि जानु मन लाग्यो, के गर्नु त जानु सकिँदैन होला। सबभन्दा हाइटमा छ क्या, यहाँदेखि त त्यति देखिँदैन, हाइट छ त्यहाँ चाहिँ। माल दाजुले पनि अग्लो बनाउनु हुने रे, सबैले यहाँ यस्तो यस्तो बनाएको रहेछ नि त, त्यही भएर अग्लो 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 बनाउनु हुने रे। सबभन्दा ठुलो अग्लो चाहिँ यो रहेछ क्या यहाँ, क्या मजाले अडिराखेको छ। बनाउँदै हुनुहुन्छ। फाइनल्ली म चिन्डे डाँडामा चाहिँ आइसकेको छु होइन। हजुरहरूलाई के कस्तो हुन्छ भिडियो चाहिँ हेरिदिँदै गर्नुहोला। फाइनल्ली म अरूको भिडियोमा मात्रै हेर्थेँ, आज चाहिँ म तपाईँहरूलाई देखाउन सफल भएँ साथीहरू।